साथीहरू, म चाहिँ अहिले यहाँ छु होइन। म चाहिँ भोलि लाङटाङ जाँदैछु, त्यही भएर ड्रोनको पर्मिट लिँदैछु यहाँ बसेर। मेरो चाहिँ भर्खर ड्रोन रिन्यूको काम सक्यो। म्यामले गरिदिनु, म्यामलाई धेरै धेरै धन्यवाद छ। हस् म्याम। भर्खर यहाँ पर्मिट लिने काम सकेर म चाहिँ यहाँबाट जाँदैछु। अब चाहिँ हाम्रो यहाँबाट लाङटाङ ट्रेक सुरु हुँदैछ। मलाई चाहिँ यहाँ अब अनिल दादा लिन आउँदै हुनुहुन्छ। भारी सारी बोकेर यसरी हिँडिँदैछ। यहाँ अनिललाई चाहिँ मलाई पिकअप गर्न आउनुभएछ यी।
भ्लग हो?
बिवाइडी लिएर होइन। म्युजिक पनि ट्याक्क अफ गरिदिनु भयो, भाइलाई कपिराइट लाग्छ भनेर। हामी जाँदैछौँ अब हाम्रो सिधै डेस्टिनेसन भनेको माछापोखरी हो, होइन दादा? जनालाई हामीले यहाँ भेटाइसकेका छौँ। हामी चाहिँ लाग्दैछौँ होइन दादा? हाम्रो अब यात्रा सुरु भइसकेको छ। अगाडि दिदीहरू हुनुहुन्छ। इन्ट्रोड्युस गर्नु न।
ए, म के भनौँ यार, भन न। दिदी भनिसक्यौ त अब मैले। सारा।
उहाँ चाहिँ ग्रामर टिचर। यो चाहिँ गौरव पौडेल। उसको बेस्ट प्रतीक भन्ने छ क्या अरे।
यो नुवाकोट जिल्ला त्रिशुली ढुङ्गे हो है यो ठाउँको नाउँ।
यहाँ चाहिँ आएर हामी अब ब्रेकफास्ट गर्दैछौँ। यहाँ हेर्नु, बस यहाँ रोक्छ, दाइकोमा आएर खानु होला। यहाँ चाहिँ यस्तो यस्तो कुराहरू पाइन्छ। म्याडम चियापान गर्दै हुनुहुन्छ, गौरवजी नै हुनुहुन्छ। ब्ल्याक कफी खाएको रे। यो चाहिँ यस्तो छ। अब यहाँ हामी यहाँको बस चाहिँ यस्तो छ। लु, हाम्रो अर्को दिदी आइसक्नु भयो यहाँ। नुवाकोटको ढुङ्गे भन्ने ठाउँ हो यो चाहिँ होइन। हामी चाहिँ ब्रेकफास्ट खाएर बसिरहेका छौँ। हाम्रो साथी ऊ पनि हो एकजना, ऊ पनि हो। यता दिदीहरू हुनुहुन्छ। यो बसमा गयो हामी माछापोखरीबाट। अहिले चाहिँ हामी धुन्चे बजार आइसकेका छौँ। यो चाहिँ धुन्चे बजार हो।
यस्तो छ धुन्चे बजार, यहाँ देख्न सक्छौँ। यस्तो छ हाम्रो टिम होइन, धुन्चे बजारमा चाहिँ यहाँ ट्याक्क रेस्ट हुँदैछ। अहिले चाहिँ हामी स्याब्रोबेसी आइसकेका छौँ, रेस्ट हुँदैछ। अब हाम्रो चाहिँ यहाँ यस्तो खाजा खाँदैछौँ। खाना सकिसकेको रहेछ, अहिले 2 बजिसक्यो। यस्तो छ। मोमो चाहिँ यहाँको मलाई खतरा लागिरहेको छ, यामी जस्तो। यो चाहिँ स्याब्रोबेसी हो। यहाँबाट चाहिँ अब हाम्रो यात्रा सुरु हुन्छ, यता मासतिर जान्छौँ हामी। हाम्रो मुकेशको ब्याग अलिकति उयो भएर हामी यहाँ सिलाउँदैछौँ। दिदीहरू बसिरहनु भएको छ, सानो ठिमी भन्दै हुनुहुन्छ। ट्रेकिङ सुरु भइसकेको छ, यात्रामा हामी लागिसकेका छौँ। ठ्याक्कै यहाँबाट। यो चाहिँ गौरव भाइ हो। हेलो। यहाँ हिँडिँदैछ, तल यस्तो खोला छ, अगाडि सबै यात्रामा लागिरहनु भएको छ। यात्रा जारी छ हाम्रो। हामी लगभग 1 घन्टा जति हिँड्यौँ बस झर्ने ठाउँबाट, हामी लाग्दैछौँ। यस्तो छ, you can see. गौरव ऊ अगाडि पुग्यो। 1.5 घन्टापछि हामी चाहिँ यो कुन ठाउँ चाहिँ थाहा भएन, तर चाइनाले चाहिँ यहाँ सुरुङ मार्ग बनाउँदै रहेछ। यहाँबाट चाहिँ चाइना पुगिन्छ साथीहरू। You can C, यस्तो छ सुरुङ मार्ग यहाँ। ए होइन, यो बाटो गरेर अनि खन्दै खन्दै आउने रहेछ, ट्रेन जस्तो टाइपको हुने रहेछ। यस्तो छ। अहिले चाहिँ हामी डोमेन रिभर भ्यू डोमेन रहेछ गेस्ट हाउस आइसकेका छौँ। यहाँ हामी पानी खान विश्राम गरिरहेका छौँ। साइडमा चाहिँ यस्तो छ।
स्याप्रुबाट हिँडेको लगभग 4 घन्टा हुन आँटिसक्यो। यस्तो राति राति हुँदैछ, हामी चाहिँ हिँड्दैछौँ। अब 1.5 घन्टा जति हिँडेपछि चाहिँ ब्याम्बो भन्ने ठाउँ आउँछ। आजको बास हाम्रो त्यतै ब्याम्बोतिर हुन्छ। यहाँ हेर्नु, काहीँ घाम छिरेको ठाउँमा मात्र अलिकति उज्यालो छ। लगभग 5-6 बज्न आँटिसकेको छ। 7, 7:30 बजीतिर हामी पुग्छौँ।
ल गाइजहरू, कफी ब्रेक। हामी चाहिँ पुरै अँध्यारो भइसक्यो, थकित भएर न टर्च बालेर कफी खाँदैछौँ हामी। ल, यस्तो छ यता ल।
अहिले चाहिँ 6-9 भयो, हामी यसरी हिँड्दैछौँ। दिदी यता हेर्नु त, दिदीले हेडलाइट बालिरहनु भएको छ यसरी। उता ऊ टिस्टा दिदी, उता गौरव, यहाँ म छु। दिदी अलि थकित हुनुहुन्छ, लड्नुभयो एकपल्ट, उहाँको घाउ घुँडातिर घाउ लगाइरहेको छ क्या, त्यही भएर अब हामी 6 बजे होइन, एक 7 बजे बस्ने ठाउँमा पुग्छौँ साथीहरू। Overall good. Hello guys, अहिले चाहिँ हामी बिहानै उठेर ब्रस गर्दैछौँ। ए ब्रस हुँदैछ होइन। यो चाहिँ अहिले हामी बसेको ठाउँ चाहिँ ब्याम्बो हो, ब्याम्बो यहाँ हेर्न सक्नुहुन्छ। हिजो चाहिँ हामी यहाँ बसेको थियौँ, Hotel Sherpa guest house and restaurant, यही हो हामी बसेको ठाउँ चाहिँ। अहिले चाहिँ हामी 1970 मिटरमा आइसकेका छौँ होइन। हामी बसेको तल चाहिँ यहाँ यस्तो खोला पनि थियो क्या, लाइक हुन्छ नि यस्तो छ। What's your name?
Dominic, hi, namaste.
Welcome to my vlog.
Thank you.
Last night we had fun, yeah, while talking.
Very nice.
He is very nice guy.
Dhanyavad, thank you.
How many times in Nepal?
6 times.
Okay, have a fun. हिजोको बास चाहिँ ब्याम्बोमा बसेर अहिले हामी कति बज्यो?
हामी 9:10मा अब यहाँबाट हिँड्दैछौँ।
9:10मा यहाँबाट निस्किँदैछौँ। दिदीलाई गाह्रो भएर बिहान चाँडै निस्किन नसकेर यहाँ हुनुहुन्छ दिदीहरू। यहाँ साउनी हुनुहुन्छ। यहाँनिर ब्याम्बोमा आएर उहाँ साउनीकोमा बस्नु होला होइन। हामी उहाँको डिटेलहरू यो कार्डहरू यहाँ तल राखिदिन्छौँ, यहाँ कन्ट्याक्ट गरेर बस्नु होला।
भ्लगमा राख्नु।
भ्लगमा हाई भन्नु न।
हाई ल ल भाइहरू।
दिदीको होटलको यहाँनिर कन्ट्याक्ट गर्ने, यहाँ कल गर्ने। होटल शेर्पा दिदी हुनुहुन्छ यहाँ। उहाँहरूको तल के अरे तलको पहिरोमा पनि छ, यहाँ ब्याम्बोमा नै छ।
होटल नमस्ते पहिरोमा। अङ्कल त खाना खान जानु है।
ल।
सुन्दा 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 है दिक्क लागिसक्यो। यहाँ हाम्रो यात्रा चलिरहेछ। हामी चाहिँ अहिले पहिरोमा आइपुग्यौँ। पहिरो यस्तो छ है, माथिबाट खोला यस्तो छ, यता बगिरहेछ होइन। यो चाहिँ खोलाको तिरैतिर छ होइन। आवाज सुन्दा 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 दिक्कै, खोलै खोला खोलै खोला। बिहान उठेर हामी हिँडेको करिब 2 घन्टा जति भइसक्यो। अब हामी केही बेरमा लामा होटल पुग्छौँ। आउँदै हुनुहुन्छ।
साह्रै ठाडो परेको छ।
अहिले चाहिँ हामी राम्चे पहिरो आइपुग्यौँ। 2305 किलोमिटर बाटो यस्तो छ। यहाँबाट हिँड्दै हिँड्दै यहाँबाट माथि जान्छौँ हामी। थकित हो होइन। यहाँ गौरव पौडेल औ के छ,
सही मजा आइरहेको छ।
पसिना हेर्न सक्नुहुन्छ यहाँ यस्तो चुहिरहेछ। गौरव पौडेल मेरो क्याप लाएर हिँडिरहेछ।
ठिकै छ, क्या त्यति खासै राम्रो त होइन अब।
यो बजायो भने नि नबज्न मिल्ने ठाउँ रहेछ, किन भन्नु न। खोलाको आवाज आएको है, आएको आइ दिक्क लागिसक्यो। अब त मलाई रिस उठ्न थालिसक्यो। ए स्टिकले घोट्दै घोट्दै जस्तो लागिरहेछ। बिचरा यार भारी बोकेर हिँड्न नसकेर सुतिरहेको रहेछ। यहाँ हामीले अलिकति पानी खुवाइदिउँ, रेडबुल पानी। माया लाग्यो कस्तो पछाडि पछाडि धपाउँदै आइरहेको थियो अघि। अहिले चाहिँ हामी राम्चे आइसकेका छौँ। यो चाहिँ यस्तो छ। यहाँ चाहिँ हामी खाना खानालाई कुरेर बसिरहेको छौँ। प्रायः जसो सबैले यहीँ खाना खाने रहेछ जस्तो छ। यो चाहिँ हामी लामा होटल आइपुग्यो होइन, खाना खाएको ठाउँबाट। लामा होटल चाहिँ यस्तो छ। अब यहाँबाट चाहिँ हिमाल देख्यो बल्ल। ए यहाँ छ हिमाल। अब मजा आउनेवाला छ। सरप्राइज छ यहाँ होइन। त्यो त्यहाँ माथि हेर्नु त रुखतिर के छ, फर्काएर देखाउँछु ल। ऊ साथीले हात हल्लाइरहेछ, कान चिलाउँदै।
तिनवटा छ, तिनवटा, चारवटा, पाँचवटा यार, छवटा, एक दुई।
यही है हाम्रो सरप्राइज। करिब बिहानको 6 बज्न आँटिसक्यो। उहाँ चाहिँ भैरव दाई हो हाम्रो, उहाँले चाहिँ सब्मिट हानेर आइसक्नुभयो। म त हालिदिन्छु। उहाँ चाहिँ हाम्रो
हाम्रो केटाहरूको यस्तो हुन्छ, भिडियो चाहिँ खिच्यो भने नि, भिडियो खिच्दै आयो नि, छाडिहाल्ने त्यहाँनिर ब्ल्याटै होइन।
यहाँनिर यस्तो छ यहाँको अहिले ल्यान्डस्केप चाहिँ होइन।
गएर गएर वडा सिकिलिउ न भयो।
अनि हामी चाहिँ हिजो के रे यो ठाउँको नाम
सिकाउनु पर्छ यार। भ्लगरलाई सिकाउनु पर्ने यार।
ए भाइ, अरू ठाउँमा गयो भने के भन्छ?
घोडा तबेला आएर बसेका थियौँ। अब बिहान यहाँबाट उठेर चाहिँ हामी माथि उता यहाँ जाने हो।
यहाँ चाहिँ होइन है, यो भ्लगर बन्दैन।
केही भैरव दाइले फेरि देखाइदिनुहुन्छ।
हेलो मेरो जय किसन भाइ, जय किसन भाइ,
उहाँ चाहिँ उहाँ नि हाम्रो एकदम भाग्न लागेर देखाइदिए देखाइदिए गर्ने कि म्याडम हुनुहुन्छ।
तोरी तोरी थियो नि त जय किसन।
के छ म्याम, ब्याकअप आज माथि जान ओर्ने सक्ने नसक्ने?
सकिन्छ होला।
अनि
ब्लगलाई मात्रै।
गिभ अप, म त सक्दिनँ।
अब के हुन्छ त अब तपाईँको?
यार, नि दुखेर सक्दिनँ, प्लिज नानी, प्लिज। अह अह, आउँदिनँ आउँदिनँ।
अनि भन्नु न अरू।
म सक्दिनँ। नि दुखेर मलाई रातभरि 2 नाइट भइसक्यो यार, म सुतेकै छैन।
ड्याम्स। अनि?
के अनि अनि म सक्दिनँ। मान्छे बोक्छ।
मान्छे त भोग्छ।
यहाँ बस्नु पऱ्यो भने आमाकोमा आएर बस्नु होला। आमाको होटलको नाम यो छ। यहाँनिर यस्तो दुइटा घोडा छ।
होटलको नाम त अनि पोताला होटलको हो।
भन्नु त, यो चाहिँ के हो त आमा?
पोताला।
पोताला हो। बसेको ठाउँबाट हिँडिरहेछौँ हामी। लगभग बिहानको 1 घन्टा जति हिँडिसक्यौँ। यस्तो छ यहाँको भ्यू चाहिँ होइन। बाटो यस्तो छ, यो बाटो हुँदै जाने, माथि हिमाल देखिन लागिसकेको छ। यसरी आउँदै हुनुहुन्छ टुरिस्टहरू। यो चाहिँ दिदीले यहाँको स्पेसल जुस बनाउँदै हुनुहुन्छ हाम्रो लागि। यहाँ आएर पक्कै पनि जुस
तातो खाँदै चिसो अरे।
चिसो,
चिसो।
यहाँ आएर पक्कै पनि जुस खाएर जानु होला। के हो यो ठाउँको नाम? चङ्किसमा।
त्यो
पहिला यहाँ जुस, अनि अब चौरी गोठ हुँदाखेरि दही, अनि यहाँ त यो नखाइकन त तपाईँहरू
यो चाहिँ यहाँको स्पेसल जुस है,
हँ? चिप्स भने के हो?
बेकरी रे के।
बेक ए चक्लेट कुकिज होला,
ए ओ त छ त हो त्यो।
यहाँ फ्रेसली बेक हो।
मतलब फ्यान्डा जस्तो देखियो।
ए ओभन यहीँ छ,
चाख्नु न अनि मिठो छ यहाँ।
ल चियर्स।
होला यहाँ माथि।
ठ्याक्कै ग्रेप्सको जस्तै।
लाङटाङ भ्याली कुकिज सेन्टर। हजुर चाहिँ हाम्रो अब 10:30 भयो, खाना सेसन हुँदैछ। यस्तो छ, यस्तो छ, यो चाहिँ यस्तो छ। यो चाहिँ लाङटाङ भ्यालीभन्दा अलिकति यता भर्खर हामी यो हेर्दै आएको हो। यस्तो छ। उता पर देखेको ठाउँमा खाना खाएर आएको। यहाँबाट यता चाहिँ यस्तो छ। फाइनल्ली लाङटाङ आइपुग्यो। यस्तो छ हिँडाइ।
यस्तो छ भ्यू। 3455 मिटरको उचाइ। We too had a beard.
So?
That's why we take a selfie.
Okay.
And how was your Langtang trip?
My Langtang trip was probably the best trek I've ever done. I've never been so close to mountains, so big, so close, and wow, that was fabulous.
Is this your first trek in Nepal?
No, it's my fifth visit, and I did the Annapurna short trek maybe 4 times.
Have you been in EBC also?
No.
Oh, EBC also nice trek. We have to try it.
Yeah, I'll try eventually.
Okay. Thank you very much.
It's my pleasure.
What's your name?
Daniel.
Where are you from?
Canada.
Okay, thank you very much.
Welcome.
Sindum 3564 metre माथि आयो। आज हामी घोडा तबेलाबाट आएको। अब पुग्नुपर्ने छ हामीलाई ख्यान्जिम, 3800 किलोमिटर रहेछ ख्यान्जिम गुम्बा। अब आज यहाँबाट हुँदै हुँदै त्यो हिमालको तलपट्टि गएर ख्यान्जिम गुम्बातिर बसिन्छ। अनि भोलि बिहानै पिक चढ्नलाई गइन्छ। सके भोलि फर्किन्छ, नभए पर्सि। चौरीबारी हो यो चाहिँ, चौरीबारी हो यो चाहिँ।
ह्यान्जिङमा आइपुग्यो, 3890 metre. Now you can see the यो हो नि त। अहिले चाहिँ हामी भ्यू पोइन्ट आएर बसिरहेछौँ। आज डे 3 हो हाम्रो। अहिले त नाइट भइसक्यो जस्तो छ। टाउको दुखेर पुरै आगो तापिँदैछ। अहिले चाहिँ खाना सेसन भइरहेछ।
Una grande carta geografica e ogni turista che passava, che erano vari allora, gli diceva dov'era e lui con un pennarello.
खाना यस्तो। यो चाहिँ हामी बसेको गुम्बा, के गुम्बा अरे?
Syangjing.
Syangjing Gumba. You can see the Himalayas up there. Look at Chauri morning around here and there. You can also see one khachar here. Look. Lovely weather in the morning. We're enjoying the view. Everywhere mountain surround us. Yeah. This is the place where we walk 3 days to be enjoy. चाहिँ किचन हो हिजो हामी बसेको ठाउँको होइन, Himalayas kitchen.
अनि उ खै?
You can see the view outside
आँखा यो napkin छैन रहेछ।
of the kitchen also. Look, I will show dining room also.
पुरै खाली छ त। त्यहाँ अर्को बसिरहेको कि त्यो उसमा हालिदेऊ न। अरू बसिरहेको ठाउँको त ल्याउनु भएन।
Hello, say good morning.
Good morning.
Very good thing.
एक पिसले पुग्छ त अनि।
त्यो तलको चाहिँ घ्यान्जिङ गुम्बा हो। त्यहाँ तल चाहिँ हामी राति बसेको थियो। त्यहाँबाट यस्तो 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 गर्दै हिँड्दै हिँड्दै आएर यहाँ आइपुग्यो। अब ऊ त्यहाँ माथिको चुच्चो डाँडामा पुग्नुपर्छ हामी। त्यो चाहिँ K1 हो। अनि त्यहाँभन्दा नि पर K2 हुन्छ। म यो दाइलाई सोध्छु, उहाँलाई थाहा छ कुन कुन हिमाल हो भने। दाइ कुन कुन हिमाल भनिदिनु त यो भन्नु है। घ्याङ घ्याङ के अरे
गाङ छाम्बो, गन्जाला,
घ्याङ छाम्बो थियो, घ्यान्जेला यो नाइक्याप,
यो नाइकफ। त्यो चाहिँ तपाईँको त्यो लौरी बिनाको यतापट्टि गोसाइकुनाको त्यो आसपासको। अनि यो चाहिँ लिडिङ वान हो ठुलो चाहिँ।
यो चाहिँ गोसाइकुना, यो चाहिँ लाङटाङ 1, लेडिङ 1 छौँ हामी चाहिँ। यस्तो छ। भर्खरै एउटा नयाँ कुरा थाहा भयो, लाङ भनेको चाहिँ गोरु रहेछ, अनि टाङ भनेको चाहिँ टार रहेछ, अनि सिङ पनि भन्दो रहेछ।
सिङ पनि भन्छ।
लाङटाङ भनेको चाहिँ गोरुको टार र गोरुको सिङ रहेछ। इन्फर्मेसन प्रोभाइड गर्दै हुनुहुन्छ, मलाई धेरै धेरै धन्यवाद छ।
स्वागत छ हजुरलाई क्यान्जिङरीमा।
How old are you?
How old? You guess?
80.
18. Yeah, I forever 18.
How old are you?
No, I 38 this year.
Oh.
18.
तलबाट यहाँ आइपुग्यो। माथि जानु यो डाँडा पुरै माथि मान्छे हेर्न सक्नुहुन्छ, यसरी हिँड्दै हुनुहुन्छ। ऊ त्यो माथिको टुप्पामा पुग्नुपर्छ। हाम्रो साथीहरू चाहिँ यसरी हिँडिरहेछन्। यो उकालोमा हेर्न सक्नुहुन्छ तपाईँहरूले, यस्तो मान्छे हिँडिरहेछन् कि ए जानुपर्ने चाहिँ उयो डाँडामा। यहाँ यस्तो छ, यहाँबाट नाक ठोकिने उकालो छ। यो पाँच पोखरीको भन्दा नि ठाडो नै लाग्यो मलाई। उहाँबाट हिँड्दै हिँड्दै आउँदा आउँदै मेरो ब्याकग्राउन्डमा यो छ, म नदेखि नि केही भएन, तर यो छुट्नु भएन होइन। ए यस्तो छ, 360 माउन्टेन्स हिमालयज हो नि त। ए यस्तो छ है साथीहरू, गाह्रो छ आइपुग्नलाई। हिजो राति सिकिस्त। यो चाहिँ माथिको भ्यू पोइन्टबाट देखिरहेको भ्यू हो, 360। यो चाहिँ K2 हो। यो चाहिँ क्यान्जिङ री हो, 44 मिटर। मेन के वान भन्छ यसलाई, क्यान्जिङ री वान। यस्तो छ। बसेको ठाउँको बहिनी हो, यता हेर। अब तिमी के लिएर आएको?
अन्डा।
अन्डा। यहाँ चाहिँ यी बहिनीले लिएर आएको छ, खतरा बलियो छ बहिनी। Bye bye.
ल बाई बाई।
ल